एउटा प्रश्न गर्न मन लाग्यो यहाँहरू सबैलाई। मैले यहाँ स्टेजमा भएका समस्त सज्जनहरूलाई पनि मेरो एउटा प्रश्न छ, यहाँहरू सबैलाई मेरो प्रश्न छ, कुन चिज प्राप्त गरेपछि अरू पाउने इच्छा हुँदै हुँदैन भन्नुहोस् त? तपाईँ अमेरिका जानुभयो, अब युरोप जान पाए हुन्थ्यो, युरोप गएपछि अस्ट्रेलिया जान पाए हुन्थ्यो, क्यानाडा जान पाए हुन्थ्यो, काठमाडौँ आउनुभयो, 3 आना जग्गा किन्नुभयो, एउटा घर बनाउनु पाए हुन्थ्यो, एउटा घर त भयो, 3टा घर बनाउनु पाए हुन्थ्यो, 5वटा सम्म पुर्याउनु पाए हुन्थ्यो। धनले प्राप्त गरेर त्यो इच्छा परिपूर्ति हुँदैन, पद प्राप्त गरेर इच्छा परिपूर्ति हुँदैन। सर्वोच्च पदमा पुगेका व्यक्तिहरू पनि फेरि राजनीतिमा फर्कन खोजिरहेछन्, देखिहाल्नु भएको छ। सर्वोच्च पदमा पुगेका व्यक्ति पनि राजनीतिमा फर्कने भने के भने इच्छाको भाँडो कहिले पनि भरिँदैन। संसारमा एउटै चिज प्राप्त गरेपछि अरू प्राप्ति गर्ने इच्छै हुँदैन। ध्यान दिएर सुन्नु होला, के होला? यहाँको सज्जनहरूलाई पनि मैले भने, एउटै चिज प्राप्त गरेपछि अरू पाउने इच्छा हुँदैन। त्यो के हो त भन्दा त्यसको नाम आनन्द हो। आनन्द प्राप्त गरेपछि अरू प्राप्त गर्ने इच्छा हुँदैन। आनन्द भनेको ईश्वरको नाम हो, आनन्द भनेको चाहिँ परब्रह्म हो, आनन्द भनेको परमात्माको नाम हो। आनन्द भनेको खुसी होइन, सुखी सुख होइन। सुख र आनन्दमा के फरक छ भन्नु होला? यहाँबाट तपाईँ चाहिँ मानव विराटनगर जानुभयो, विराटनगर जाँदा गाडी आफ्नै गाडी लिएर जानुभयो, सुख चाहिँ भयो, आनन्द भएन। किनभने विराटनगर हिँडेर जानु पर्थ्यो, हिँड्नु परेन, सुख भयो। आनन्द किन भएन भने गाडी पल्टिन्छ कि, अर्कोले ठक्कर दिन्छ कि, गाडी बिग्रन्छ कि, अनि गएर चाहिँ गाडीमा तेल सिद्धिन्छ कि भन्ने चिन्ता भइरह्यो। जुन विषयमा चिन्ता भइरहन्छ त्यसले सुख दिए पनि आनन्द हुँदैन। आनन्द भने के भने कृष्ण भगवानले गीतामा भन्नुभएको छ, सुख दुखे समय कृत्वा लाभा लाभौ जया जयौ, लाभमा हानिमा जयमा पराजयमा सुखमा दुःखमा हर्षमा शोकमा उस्तै बन्न सक्नु आनन्द भनेको त्यही हो। त्यही भएर आनन्द भनेको शिवको नाम हो। जुन प्राप्त गरेपछि परम लक्ष्य, जुन परम लक्ष्य प्राप्त गरेपछि अरू काम प्राप्त गर्ने इच्छा हुँदैन। जुन चिजमा जुन अवस्थामा गएर जुन बेलामा पाउने चिज रहँदैन त्यसको नाम आनन्द। त्यो आनन्दको अर्को नाम शिव हो। त्यसलाई केशव पनि भन्ने चलन छ, त्यसलाई हरि पनि भन्ने चलन छ। त्यही भएर केशव कृष्ण भने पनि, हरि भने पनि, शिव भने पनि त्यही तत्त्व हो। हामीले भिन्न भिन्न नामले पुकारे पनि गन्तव्य एउटै छ। शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ।
तिम्रो घर आउँछु हामी बाटो देखाइदेऊ। हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणाले भक्तवान सकलपतहरू सर्व सौन्दर्य निधि, माधुर्य निधि, सर्व सौभाग्य निधि, अखिल ब्रह्माण्डेश्वर परब्रह्म परमात्माको गुणानुवाद चर्चाले परिपूर्ण यो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महाज्ञ आराध्य देव राष्ट्रदेव भगवान पशुपतिनाथको प्राङ्गणमा यो दिव्य अनि ऐतिहासिक रूपमा सञ्चालन भइरहेको सन्दर्भमा आज हामी वाचनको तेस्रो दिनमा समुपस्थित भइसकेका छौँ। समादरणीय सज्जन, मेरो ध्वनि यन्त्रलाई श्रवण गर्ने तमाम सज्जनलाई भित्र आएर यो पण्डाल परिसरमा समासीन हुन र ज्ञान गङ्गामा डुबुल्की मार्नका निमित्तमा हार्दिक आह्वान गर्दछु। सम्भवतः नेपालको इतिहासमा समस्त सङ्कट, समस्त समस्याको समाधान गर्ने र नेपाल राष्ट्रलाई विश्वको आध्यात्मिक गुरु राष्ट्रको रूपमा उठान गर्ने यो प्रकल्प, यो सङ्कल्प अत्यन्तै अतुलनीय, अद्वितीय छ। यसका लागि हामी सबैले आफ्नो कोणबाट, आफ्नो बरकतबाट, क्षमताबाट, आयामबाट साथ सद्भाव र प्रेम दर्शाउन जरुरी छ। त्यसैले यो धर्मका लागि, यो राष्ट्रका लागि, यो संस्कार संस्कृतिका लागि, यो वैदिकताका लागि र हाम्रो सन्तान दर सन्तानका लागि यो सन्देश प्रवाह गर्ने उद्देश्य बोकेर सञ्चालित यो अनुष्ठान यहाँहरू सबैलाई हार्दिक साधुवाद, हार्दिक सम्मान, हार्दिक आभार र स्वदेश विदेशबाट पाल्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई हार्दिक सम्मान अभाव व्यक्त गर्दै अब बाँकी अंश धारावाहिक प्रसङ्ग अगाडि बढाउनुभन्दा अगाडि हामी फेरि पनि गणेश वन्दनाबाट हामी सुरु गर्नेछौँ। सबैजना आनन्दले दुईटा तिनवटा कुरा दिनुहोला हामीलाई, केही दिनु पर्दैन। एउटा ताली, अर्को मुख, अर्को नाच। भगवत भक्तिमा कीर्तनमा वास्तवमा नाच्ने हो। नाच्ने भनेको कर्म गर्ने हो, कीर्तनको अर्थ कर्म गर्ने। त्यसले जीवन बदल्नका लागि कर्म गर्नुपर्छ। भगवत भावले कर्म गर्नका लागि कीर्तन गर्नुपर्छ। कीर्तन भनेको नाच्ने पनि। यहाँहरू सबैजना आफ्नो स्थानबाट उठेर नाच्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सदा झैँ आज पनि गणेश वन्दनाबाट हामी सुरु गर्नेछौँ। जय बोलो गणपति भगवानको।
जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। 6 बजेसम्म यत्तिकै कहीँ जान पाइन्न। भोक लाग्यो भने हामी प्रसादको व्यवस्थापन गरौँला, आनन्दले बसौँ है त। आमाहरू बसौँ, बसौँ, सबैजना बसौँ, सबैजना आनन्दले, हल्ला नगरी बसौँ है त, चिन्ता नगरी बस्नुहोस्। आमाहरूले साँचोको चिन्ता पनि नगरी बस्नुहोस्, दराज कसैले खोल्यो कि भन्ने पनि चिन्ता नहोस्, आनन्दले बसौँ। सुन्नु अब। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमी गुरुपास सा विरासते। श्रीकृष्ण गोविन्द हरि मुरारे नाथे नामानि मूर्पदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव। हामीले श्रीमद् भागवतको दोस्रो स्कन्धको व्याख्या गरेका थियौँ। हिजो परब्रह्म परमात्मा बोध गर्नका लागि पहिले सूक्ष्ममा जानका लागि स्थूलबाट सुरु गर्नु। के भनेको त भन्दा कुनै पनि चिज प्राप्तिका लागि सरलबाट जटिलतिर जानुपर्छ। मैले हिजो पनि भनेको थिएँ, क ख नपढिकन व्यक्तिले पिएचडी गर्दैन। डाक्टर इन्जिनियर बन्नका लागि पहिला एबिसिडी पढ्नु पर्यो, 1 2 3 4 1 2 3 4 पढ्नु पर्यो। त्यसै गरिकन परमात्मा भेट्टाउनुको लागि पहिले परब्रह्म परमात्माको निर्गुण निराकार सूक्ष्म वस्तुको बोध हुँदैन। त्यसका लागि पहिले सगुण साकारको ध्यान गर्नु पर्यो। एउटा कुरो भनेको थिएँ हिजो। दोस्रो के भनेको थिएँ मैले द्वितीय स्कन्धमा? अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजत पुरुषं परम। संसारमा परब्रह्म भन्ने एउटै हुन्छ, जुन जुन नामबाट पुकारे पनि गन्तव्य एउटै हो, परब्रह्म एउटै हो, दुईटा होइन है। भगवत सत्ताहरू धेरै धेरै छन्, भगवानका आयामहरू धेरै छन्, तर परब्रह्म परमेश्वर परमात्मा भन्ने एउटै छ। त्यसको अनुसन्धानका लागि सबभन्दा पहिला आफूलाई चिन्नु, आफूलाई खोज्नु, आफूलाई प्रेम गर्नु, आफूलाई समय दिनु। दोस्रो कुरो त्यो गरेको थिएँ मैले। तेस्रो कुरो चाहिँ भक्ति भनेको त्यस्तो चिज हो जुन चिजले फेरि अर्को जन्म लिनु पर्दैन। न साधयति माम योग न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्याको यथा भक्तिर्ममर्जिता। संसारमा परब्रह्म परमात्माको बोध गर्नका लागि सबैभन्दा उत्तम उपाय भनेको भक्ति हो। भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको दासानुदासको अनुभूति हो, भक्ति भनेको परमात्मासँगको अभिन्नता हो। परमात्मा र ममा कुनै भिन्नता छैन। म परमात्मा हो, परमात्माको अंश हो। त्यही भएर मैले हिजो पनि भनेको थिएँ, आज पनि के भन्छु भने हाम्रो शास्त्रले तपाईँलाई भगवानको धाममा लिएर जाने कुरा गरेका छैन, यो गलत कुरा हो। हाम्रा गुरुहरूले भगवानको धाममा लिएर जाने भन्ने कुरा गर्नुभएको छ भने उहाँले बुझ्नु भएको छैन। हाम्रो शास्त्रले तिमी स्वयं भगवान हो भनेको छ, यति कुरा। अहम ब्रह्मास्मि भनेर वेदले भने पनि सर्वखल्पितम ब्रह्म या खम ब्रह्म अयात्म ब्रह्म तत्त्वमसि या ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भने पनि या अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भने पनि जे भने पनि ब्रह्म एउटै छ, तपाईँ पनि ब्रह्ममय हो, ब्रह्मभन्दा भिन्न संसारमा केही छैन। त्यही भएर तपाईँ ईश्वर हो, ईश्वरभन्दा तपाईँ भिन्न हुनुहुन्न। सारा संसार श्रीहरिमय छ, राममय छ, कृष्णमय छ, शिवमय छ। भनिकन श्रीमद् भागवतमा दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। हरिराम यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। शिवको सामान्य अर्थमा कल्याण होस्, शिवको विहङ्गम अर्थमा, व्यापक अर्थमा, क्लिष्ट अर्थमा अथवा विशिष्ट अर्थमा चाहिँ प्रकाश, आनन्द र ज्ञान भन्ने होस्। त्यही भएर तपाईँभित्र प्रकाश छ, तपाईँभित्र ज्ञान छ, तपाईँभित्र आनन्द छ। त्यो आनन्द खोज्ने प्रक्रियालाई शिव तत्त्व भनिन्छ। जुन चिजले तपाईँलाई ज्ञान दिन्छ, जुन चिजले आनन्द दिन्छ, जुन चिजले तपाईँलाई सत्यको सान्निध्यता प्राप्त गर्छ, सत्य प्राप्तिको लागि परिलक्षित गर्छ, सत्य मार्गमा अगाडि बढ्नका लागि त्यो मार्ग प्रशस्त गर्छ, त्यही तत्त्वको नाम शिव तत्त्व। शिवको वास्तविक स्वरूप भनेको नबदलिने हो। ध्यान दिएर सुन्नु होला, नबदलिने भने के? अनचेन्जेबल। अनचेन्जेबल भने के? जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। जो कहिल्यै पनि कुनै कालखण्डमा कहिले पनि नबदलिने, स्वरूप परिवर्तन नहुने, कहिले पनि उसको स्वरूपमा कुनै बदलाव नआउने शिव तत्त्व भनेको त्यही हो। उसो भए त्यो नबदल्ने तत्त्व के हो त भन्दा सत्य। सत्य भने के हो? हिजो पनि त्यही छ, आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। उसो भए हामी सत्य हो कि होइन त भन्दा हामी सत्य होइनौँ। किन भन्दा आजभन्दा 100 वर्ष अगाडि यो धरतीमा कोही पनि थिएन, अबको 100 वर्ष पछाडि यहाँ हुने जति कोही पनि हुँदैन। त्यही भएर हामी कोही पनि सत्य होइन। ध्यान गरेर सुन्नु। आजभन्दा 7 पुस्ता अगाडिको हजुरबुवा हामीसँग हुनुहुन्न, अबको 7 पुस्ता पछाडिको नाति पनाति खनाति हामीसँग छैन। त्यो हजुरबुवा पनि अहिले सत्य भएन, त्यो नाति पनि अहिले सत्य भएन। जुन चिज वर्तमानमा छ भोलि हराउँछ, या हिजो थियो आज छैन, त्यो चिजलाई मिथ्या भनिन्छ। त्यही भएर हामी सबै मिथ्या। अब अहिलेको साइन्स विज्ञानको थ्योरी, बिग ब्याङ थ्योरीको सिद्धान्तमा पनि आजभन्दा खरबौँ वर्ष अगाडि यो पृथ्वी थिएन, यसको अस्तित्व थिएन, यो ब्रह्माण्डमा सूर्य थिएन, तारा थिएन, ग्रह थिएन, नक्षत्रमण्डल थिएन, आकाशगङ्गा थिएन। त्यही भएर यो सबै के हो त भन्दा यो सबै मिथ्या हो। त्यही भएर संसारमा एउटै चिज सत्य थियो, सत्य हुन्छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। त्यो परम सत्यको नाम ईश्वर हो, त्यसकै नाम शिव हो। त्यो नबदलिने, कहिल्यै पनि एकै रूपमा रहिरहने त्यो परब्रह्मको नाम शिव हो। त्यही शिवलाई कसरी एको ब्रह्म शिव वा केशव वा, तपाईँले केशव भने पनि, हरि भने पनि, शिव भने पनि त्यो तत्त्व त्यही हो।
त्यही भएर यो जीवन भनेर त दुई दिनको जिन्दगानी हो। हेर्नुहोस्, यो जीवन सत्य होइन, यो त मिथ्या हो। असत्य भने के भन्नु होला? असत्य भनेको चाहिँ कहिल्यै पनि अवस्थामा अस्तित्वमा नरहने, त्यसलाई असत्य भनिन्छ। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने ना सतो विद्यते भावो ना भावो विद्यते सत। सत्य कहिले पनि डगमगाउँदैन, सत्य कहिले पनि अस्तित्वभन्दा टाढा हुँदैन, असत्यको अस्तित्व कहिले हुँदैन। त्यही भएर सत्य भनेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यो परब्रह्मको नाम सत्य र तपाईँ भित्र रहेको त्यो आत्मा, त्यो परम अंश, परमहंसको अर्थ शक्ति भएको त्यो चाहिँ आत्मा, त्यो परम ज्ञान स्वरूप शक्ति, परमानन्द स्वरूप शक्ति तपाईँ भित्रै विद्यमान छ। त्यसलाई भनिन्छ शिव, त्यसलाई भनिन्छ हरि। हरि राम हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटो माया जानी।
हे दुई दिनको जिन्दगानी तरका लागो पानी। आमाहरूलाई के भयो त्यहाँनिर? बिहा घर आएको हो र हो, बसी बस्यो नि कहीँ जाँदैन। फेरि के टिकटक बनाउनु मन लाग्यो हो? हो बसी बस्योस्, मोबाइल चलाएको चलाइ भइबक्सिन्छ। यो मोबाइल सोबाइल सबै बन्द गरेर एकछिन ध्यान गरेर बसिबक्सोस् त, ध्यान दिएर सुनिबक्सोस् त। अनि जिज्ञासा लाग्यो भने सोधिबक्सोस्, मेरो अनुरोध छ। साडीको कुरा गर्ने, हरियो चुराको कुरा गर्ने, यो साडी कहाँ किने म पनि किन्छु ल भन्ने, त्यस्तो नगरी बक्सेला, शान्त भएर सुनिबक्सेला, मेरो अनुरोध। आत्मा त्वम गिरिजा मति सहचरा प्राणाम शरीरम गृह। के भने होला यो? त्यही भने हो भने शिव साधना। त्यो आत्मा भनेको पनि शिव हो, शरीर भनेको पनि शिव हो। संसारमा चराचर जगतमा शिव बाहेक अरू केही छैन मेरो महाराज। यो शिव नै सर्वोपरि हो, शिव नै सर्वेशाम हो, शिव नै सर्वव्यापक छ, शिव शिवमय छ भन्ने ज्ञान हाम्रो दर्शनले बोलेको छ, हाम्रो वेदले बोलेको छ। त्यही भएर तपाईँसँग विद्यमान शक्ति र तपाईँसँग विद्यमान आत्मा या शरीर पनि यो सबै शिवमय छ। यहाँ कोही विज्ञान पढ्ने भाइ बहिनी आएर सुन्नुभएको होला। यो पुराण भनेको चाहिँ, यो ज्ञान भनेको चाहिँ वृद्ध वृद्धा बुवा आमाले मात्र सुन्ने होइन, 50 नागेकाले मात्र सुन्ने होइन, अबका 20ले 15ले 10काले 25काले 30काले सुन्न पर्यो। पुरै विज्ञान छ हाम्रो भागवतमा, पुरै विज्ञान छ हाम्रो शास्त्रमा, वेदमा, उपनिषदमा, पुरै विज्ञान र साधनाका आयामहरू छन्। यस्तो गहन, यस्तो विशिष्ट ज्ञान विज्ञानले परिपूर्ण भएको शास्त्र विश्वमा कुनै छैन। पूर्वीय दर्शन मैले जति हेरेँ, वैश्विक दर्शन, न्याय दर्शन, साङ्ख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, यी सबै दर्शनले जीवनका सबै आयामलाई सम्बोधन गरेको छ। म आफू अङ्ग्रेजी साहित्यको विद्यार्थी, अङ्ग्रेजी साहित्यमा विश्वका हरेक दर्शन र मिथहरू यानि कि पुराण इतिहास पढ्नुपर्छ, तर जति गहन हाम्रो उपनिषदले व्याख्या गरेका छ नि, विश्वमा कुनै पनि दर्शनले त्यस्तो व्याख्या गर्न सकेका छैन। त्यही भएर समकालीन विश्वका सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको छ भने, we all alert to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. यो मेरो भनाइ होइन, समकालीन विश्वको सबभन्दा सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, हिन्दूहरू नभएको भए अहिलेको विज्ञान र अनुसन्धान गर्न हामी सम्भव गर्न थिएनौँ। किनभने हिन्दूको वेदले, वैदिकहरूको वेदले, पुराण र उपनिषदले अहिलेको विज्ञानको अनुसन्धान गर्न हामीलाई सजिलो बनाएको छ। यो मेरो भनाइ होइन, यो समकालीन विश्वका सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ हो। त्यही भएर हाम्रो धर्म दर्शन पुरातनवादी धर्म दर्शन होइन। हाम्रो धर्म दर्शन केवल ज्ञान र विज्ञानको परिपूर्ण जीवन जगत र परमात्माको त्रिवेणी हो। त्यसैले यसलाई बुझ्ने कोसिस गरौँ सज्जनहरू। यो नाच्ने गाउने मात्र होइन, तपाईँलाई यो नचाएर ईश्वरीय भाव जगाउन रिफ्रेस गराएको मात्रै हो। अनि गएर तपाईँले बोध गर्नका लागि, ईश्वरीय बोध गर्नका लागि निमित्त र परम साक्षात्कार गर्नको निमित्त भगवान भक्तिमा लाग्नुपर्छ, श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ।
श्रवण भनेको ज्ञान सुन्नुपर्छ, सुनेपछि मनमा लिनुपर्छ, मनमा लिएपछि व्यवहारमा उतारेर जीवन बदल्नुपर्छ। त्यही भएर शिव तत्त्व भनेको जुन चिज प्राप्त गरेपछि अरू प्राप्त गर्ने इच्छा हुँदैन। अब अहिलेको विज्ञानले भनेको संसार कसरी बन्यो भन्ने कुरा र हाम्रो वैदिक दर्शनले, हाम्रो पुराणले, उपनिषदले, वेदले, श्रीमद् भागवतले भनेको प्रसङ्गमा के फरक छ, ध्यान गरेर सुन्नु होला। संसार कसरी बन्यो होला भन्दा भन्दै त्यो आमाहरू जुरुक्क उठ्नुभयो नि, के भयो, कहाँ जाने हो? अहिले घर घरै पुर्याउन हामी आफै जाउँला है, आनन्दले बस्नु सक्नु, टाढै हो जाने। पुराण सुन्दा सुन्दै जुरुक्क उठेर हिँड्न मिल्दैन नि। यो भागवतको स्वभाव पनि भएन, अनुशासन पनि भएन। के अरू बेलामा हिँड्नु पर्यो? यहाँ प्रवचन चलिरहेको छ, भगवानको गुणानुवाद चर्चा भइरहेको छ, जुरुक्क उठेर हिँड्ने त्यो त्यति शोभायमान भएन। मेरो अनुरोध छ, अब यसरी नहिँडिदिनु होला। सुन्न आउँदाखेरि सुन्ने, मैले हिजो ध्यान भनेको थिएँ नि, खाने बेलामा हामी चाहिँ खाएको छ त मोबाइल चलाएछ गरेछ, त्यो ध्यान भएन। गाडी चलाउने बेलामा तपाईँको ध्यान अन्त गयो भने दुर्घटना हुन्छ। खाने बेलामा पनि शरीरमा पैदा हुने इन्जाइमहरू जसले हाम्रो शरीरलाई पौष्टिक आहार प्रदान गर्छन्, यो हामीले खाएको खानालाई पचाउने काम गर्छन्, ऊर्जा भर्ने काम गर्छन्। त्यो बेलामा ध्यान अन्त गयो भने इन्जाइम कमजोर हुन्छन्, शरीर कमजोर हुन्छ। त्यसै गरी खाएको बेलामा खानामा ध्यान दिने, गाडी चलाउने बेलामा गाडीमा मात्रै ध्यान दिने, पुराण सुन्ने बेलामा पुराणमा मात्रै ध्यान दिने, यही हो ध्यान भने। ध्यान भनेको तपाईँको शरीर जहाँ छ मन त्यहीँ लैजाने। प्रवचन सुन्ने बेलामा फोनमा कुरा गर्ने अनि टिकटक बनाउने गर्ने, त्यो बन्द। मेरो अनुरोध, जिज्ञासा लाग्यो भने बरु सोध्नु होला। भगवानका परम भक्त महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान श्री हरि दिव्य महिमाको बारेमा, भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। संसारको सृजना कसरी भयो भन्ने विषयको लागि भगवान एक आशद मग्र आत्मानाम आत्मनाम विभु आत्मेच्छानुगत महात्मा नाना मत्युपलक्षण। सुरुमा संसार पहिले शून्य थियो, विज्ञानले पनि शून्य भनेको छ। विज्ञानले के भन्छ भने स्वामीजी, अहिलेको बिग ब्याङ थियोरीले निहिलिजम टु निहिलिजम भन्छ, शून्यबाट शून्यतिर। शून्यलाई हाम्रो दर्शनले ख भनेको छ, ख भनेको आकाश। अझ तन्मात्राको भाषामा भन्ने भने त्यसलाई शब्द तन्मात्रा भनिन्छ। त्यही भएर ब्रह्म भनेको परब्रह्म पनि हो, शब्द ब्रह्म पनि हो। जसको शुभारम्भमा नाद ब्रह्म जन्मियो, जसलाई ओम भनेर भन्ने गरेका छन्। अहिलेको अमेरिकाको वैज्ञानिक केन्द्र नासाले संसारको ध्वनि उत्पत्ति ओमबाटै भयो भन्ने कुरा प्रमाणित गरेको छ। त्यसलाई शब्द ब्रह्म भनिन्छ। सुरुमा संसार सबभन्दा पहिले शून्य थियो, जसमध्येमा त्यो शून्यमा असत भन्ने थिएन, सत मात्रै थियो। सत भनेको एउटा चिज मात्र विद्यमान थियो, त्यो परब्रह्म मात्र विद्यमान थियो, अरू केही थिएन। जहाँ दृश्य र द्रष्टाको भेद थिएन। दृश्य र द्रष्टाको भेद भनेको के हो? हाम्रो पण्डितजीहरू पनि यहाँ विराजमान हुनुहुन्छ, गुरुजीहरू, प्रवचन गर्ने अरू गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुभएको छ पक्कै पनि। यहाँहरू सबै भक्तजनलाई मेरो के छ अनुरोध भने, सुन्ने चिजमा दृश्य पनि हुँदैन, द्रष्टा पनि हुँदैन। द्रष्टा र दृश्य एउटैमा थियो। द्रष्टा भनेको स्वयं ईश्वर नै द्रष्टा थियो, ईश्वर भनेको शून्य ब्रह्म थियो, ब्रह्म बाहेक केही पनि थिएन। यही भन्न खोजेको। सभा यस तदा दृष्टा नापश्य दृश्यमेकराट। यही बेलामा गएर वस्तुतः त्यो चिजमा एउटा अद्भुत अर्को चिज उत्पन्न भयो। त्यो शून्यबाट कस्तो चिज उत्पन्न भयो भन्ने सवालको लागि शावा एतस्य समदृष्टो शक्ति सदसदात्मिका माया नाम महाभाग यदम निर्ममी भवो। यो द्रष्टा र दृश्यको अनुसन्धान गर्ने एउटा शक्ति पैदा भयो, जसलाई कार्यकारण रूप माया भनेर चिनिन्छ। त्यही भएर जिरोबाट के सुरु भयो? माया। माया भने के होला? ध्यान दिएर सुन्नु होला। सामान्य अर्थमा चाहिँ घरको माया, परिवारको माया, छोराको माया, छोरीको माया, बन्धुवर्गादिको माया भन्नुहुन्छ, त्यो माया भने त्यो होइन। माया भनेको चाहिँ जुन चिज होइन त्यसलाई हो जस्तो बनाउने, जुन चिज हो त्यसलाई होइन जस्तो बनाउने। यो संसार सबै नाश हुन्छ, यो चाहिँ सत्य जस्तो लाग्छ त्यो मायाले गर्दा। यो संसारमा मेरो भन्ने केही छैन, तर मेरो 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 भन्ने लाग्छ। न छोरा मेरो, न छोरी मेरो, न परिवार मेरो, न बन्धुवर्ग आदि मेरो, न शरीर मेरो। यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त मेरो होइन, संसारमा के मेरो हुने? त्यही भएर यो मेरो नभएको चिजलाई मेरो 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 भन्ने भाव पैदा गर्ने त्यो शक्तिलाई भनिन्छ माया। मायाको दुईटा काम, एउटा आवरण, अर्को विक्षेप। ध्यान दिएर सुन्नु होला, यो शब्दलाई ख्याल गर्नु होला। एउटा आवरण, अर्को विक्षेप। आवरण भनेको यो पर्दा, यो पर्दा छौन्जेल मैले हजुरलाई देख्दिनँ, हजुरले मलाई देख्नुहुन्न। यो हट्यो, हजुरले मलाई देख्नुहुन्छ, मैले हजुरलाई देख्छु। आवरण भनेको अज्ञानता। मायाको मुख्य काम के हो त? अज्ञानता। दोस्रो विक्षेप। विक्षेप भने के? विक्षेप भनेको चाहिँ हो कि होइन कि, हो कि होइन कि, दोधार हुने। अङ्ग्रेजीमा आइदर अर भन्ने एउटा फ्रेज छ नि, आइदर अर। ऊ त्यहाँबाट एउटा जनावर गयो अनि त्यसलाई कन्फ्युज भयो, के हो के हो, आइदर क्याट अर डग, बिरालो हो कि कुकुर हो कि के हो के हो, क्या हो क्या हो, त्यो के हो के हो के हो के हो बनाउने त्यो चिजको नाम हो माया। त्यसलाई भनिन्छ विक्षेप। जस्तो कि गुरुको प्रवचन सुन्न आएको बेलामा ईश्वर छ भन्ने लाग्छ, होला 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 जस्तो हुन्छ। घरमा गएर कुनै ईश्वर नमान्ने नास्तिक व्यक्तिले ईश्वर छैन भन्यो भने छैन छैन होला छैन होला, गुरुले त्यत्तिकै भने होला भन्ने लाग्छ। हो कि होइन कि, हो कि होइन कि, दोधारमा पर्ने, त्यसलाई भनिन्छ विक्षेप। त्यही भएर आवरण र विक्षेप पैदा गर्ने त्यसलाई भनिन्छ माया। जसमा चाहिँ यो मायाले द्रष्टा र दृश्यको अनुसन्धान गर्ने शक्ति, पहिलो जिरोबाट माया उत्पत्ति भयो, मायाबाट महतत्व भयो, जिरोबाट सूक्ष्ममा परिणत भयो। सूक्ष्म भनेको चाहिँ अस्तित्व चाहिँ भएको तर नदेखिने, त्यसलाई भन्छ सूक्ष्म। हावा सूक्ष्म हो, हावा अस्तित्वमा चाहिँ छ तर देखिन्न, कसैले पनि हावा देख्दैन, तर हावा अस्तित्वमा छ तर हावा कसैले देख्दैन, त्यसलाई भनिन्छ महतत्व। त्यसको तिनवटा भागमा विभक्त भयो, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यो अत्यन्त विज्ञान सम्मत प्रवचन छ, ध्यान दिएर सुन्नुहोला। अत्यन्त दार्शनिक पनि छ यो गहन पनि छ, सामान्य बुझ्न गाह्रो पनि छ र सामान्य पण्डितले भन्न पनि सक्दैन, यो धेरै गहन पनि छ। त्यही भएर मेरो अनुरोध के छ भने जिरोबाट माया, मायाबाट महतत्व, महतत्व तिनवटामा विभक्त भयो, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, जसलाई कारण, कार्य र कर्ता भन्ने चलन छ। कारण, कार्य र कर्ता जम्मा तिनवटा। अङ्ग्रेजीमा कज एन्ड इफेक्ट भन्छन् नि, कज एन्ड इफेक्टको सम्बन्ध, the relation between cause and effect. हरेक कुराको कारण छ, त्यसको प्रभाव छ। यो संसारको रचना ईश्वरले रचना गर्नुभयो, यसको कारण छ, यसको प्रभाव र यसको असर पनि छ। त्यही कार्यकारणको सिद्धान्त, त्यसलाई आध्यात्मिक, आदिदैविक, आदिभौतिक जम्मा तिनवटा सृष्टि भन्ने चलन छ, जसलाई वैकारिक, तैजस र तामस भेदले गुणका आधारमा, वैकारिक भनेको सात्विक, त्यस पछाडि गएर तैजस भनेको राजसिक, तामस भनेको तामसिक, वैकारिक, तैजस र तामसिक जम्मा तिनवटा किसिमको सृष्टि भयो। यो वैकारिक यानि कि सात्विक सृष्टिमा चाहिँ पहिले अहङ्कार जम बन्यो, सूक्ष्माति सूक्ष्म, त्यसबाट बुद्धि बन्यो, बुद्धिबाट मन बन्यो, मनबाट चित्त बन्यो, चित्त बुद्धि मन अहङ्कार, यो चारवटा चिजलाई श्रीमद् भागवत वेदले अन्तःकरण भनेको छ। चारवटा अन्तस्करण, चित्त बुद्धि मन अहङ्कार, यसको धेरै ठुलो विज्ञान छ, ध्यान दिएर सुन्नु होला। अब यसै गरिकन मेरो महाराज यस पछाडि गएर यसको चाहिँ जम्मा 10 भागमा विभक्त भएर यो चाहिँ जम्मा तैजस सृष्टिमा परिणत भयो। त्यसमा चाहिँ श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, बाघ, पाणी, पाद, उपस्थ, पायु, यहाँनिर 10 ज्ञानेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10वटा इन्द्रिय उत्पन्न भयो। यसलाई भनिन्छ तैजस यानि कि राजसिक सृष्टि, यानि कि आदिदैविक सृष्टि। अब यसको विकृतिबाट गएर पहिले शब्द बन्यो, मैले अघि नै भने शुभारम्भमा शब्द बन्यो, शब्द तत्त्वलाई आकाश भनिन्छ। आकाश र शब्द तत्त्वको विकृतिबाट चाहिँ रूप स्पर्श बन्यो, स्पर्शबाट वायु बन्यो, वायु र स्पर्शको विकृतिबाट रूप बन्यो, रूपबाट अग्नि बन्यो, अग्नि र रूपको चाहिँ विकृतिबाट रस बन्यो, रसबाट जल बन्यो, जल र रसबाट विकृतिबाट गन्ध बन्यो, गन्धबाट पृथ्वी बन्यो। ध्यान दिएर सुन्नु होला। शब्द, स्पर्श, रूप, रस, गन्ध, आकाश, वायु, तेज, जल, पृथ्वी, यसरी 10 तत्त्व बन्यो, जम्मा 24 तत्त्व हो। यही 24 तत्त्वलाई प्रकृति भनेर भनिन्छ। अब त बुझ्नुभयो। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। यहाँहरूले जिज्ञासा जगाउनु पर्यो। यो प्रवचन केवल नाच्ने मात्र होइन, यो रमिता हेर्न आएको मात्र होइन, यो जीवन बोध गर्ने, जीवन बोध गर्ने जीवन विज्ञान हो। श्रीमद् भागवतले र वेदले यो 24 तत्त्वलाई प्रकृति भनेको छ। के के त? मैले अघि नै भने, चित्त, बुद्धि, मन, अहङ्कार, चारवटा अन्तःकरण। श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, पाँचवटा ज्ञानेन्द्रिय यानि कि आँखा, कान, नाक, जिब्रो, छाला। वाघ, पाणी, पाद, उपस्थ, पायु, पाँचवटा कर्मेन्द्रिय यानि कि हात, खुट्टा, मलद्वार दुईटा र मुख गर्दा 14वटा भयो। चित्त, बुद्धि, मन, अहङ्कार चारवटा, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका पाँचवटा जोड्दा 9वटा भयो। 9 र 5 वाघ, पाणी, पाद, उपस्थ, पायु 14वटा भयो। 14मा पाँचवटा तन मात्र मैले भनिहालेँ, शब्द, स्पर्श, रूप, रस, गन्ध, 14 5 19 भयो। पृथ्वी, तेज, जल, वायु, आकाश 5 जोड्दा 24 भयो। यही 24 तत्त्वले बनेकोलाई प्रकृति भन्ने गर्छन्। ध्यान दिएर सुन्नु होला। हरेक प्राणीमा 24 तत्त्व विद्यमान छ। त्यो गाईमा हेर्नुहोस्, हात्तीमा हेर्नुहोस्, मनुष्यमा हेर्नुहोस्, पशुमा हेर्नुहोस्, पन्छुमा हेर्नुहोस्, सबै किसिमका चाहिँ जीव जीवात्मामा 24 तत्त्व विद्यमान छ। हामीसँग 24 तत्त्व कहाँ छ भन्नु होला? हामीसँग 24 तत्त्व यो चाहिँ खँदिलो वस्तु, यो पृथ्वी। तातो छाम्नुहोस्, यो आगो, पसिना आइरहेछ, यो जल, हावा, प्राणपान, बिहान उदान समान पञ्चप्राण छ, यो वायु, अनि गएर छिद्र प्वालहरू छ, यो चाहिँ आकाश, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका छ, आँखा, कान, नाक, जिब्रो, छाला, हात, खुट्टा, मलद्वार दुईटा र मुख छ, 15वटा हो। शब्द, स्पर्श, रूप र गन्ध, मेरो शब्द पनि छ, स्पर्श पनि छ, रूप आकृति पनि छ, रस पनि छ, गन्ध पनि भिन्न भिन्न गन्ध छ। 20वटा भयो। चित्त, बुद्धि, मन, अहङ्कार, मेरो चिन्तन, चित्तको चिन्तन, बुद्धिको निर्णय, मनको सङ्कल्प, अहङ्कारको अभिमान छ। 20 र 4 जोड्दा 24 भयो। त्यही भएर यो 24 तत्त्वले बनेको, हामी सबै 24 तत्त्वले बनेका छौँ। आजबाट यो कुरा नबोल्नुहोस्, हामी चाहिँ 5 तत्त्वले बनेको होइन, हामी 24 तत्त्वले बनेको हौँ। ध्यान दिएर सुन्नुहोस्। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जम्मा 24 तत्त्वले बनेको यही तत्त्वबाट परब्रह्मले जम्मा 24 तत्त्वको निर्माण गरेपछि संसारमा सृष्टि गर्नका लागि जलको उत्पन्न भयो। त्यो जलमय संसारमा एउटा शक्ति उत्पन्न भयो जसको नाम नारा अयन। यही 24 तत्त्वले बनेको 16 कलाले परिपूर्ण भएको चाहिँ नारायण। नारा भनेको जल, अयन भनेको निवास सामान्य अर्थमा। तर यसको विहङ्गम अर्थमा, ठुलो अर्थमा, व्यापक अर्थमा, विशिष्ट अर्थमा नारा भनेको चाहिँ जीव जीवात्मा, अयन भनेको प्रवर्तक, जीवको सृष्टि गर्ने, संसारको रचना गर्ने, जसलाई भनिन्छ नारायण। नारा सन्धि अयन इदम नारायण। जीवको रक्षा गर्ने हुनाले, जीवको संरक्षण गर्ने हुनाले त्यो तत्त्वको नाम हो नारायण। यसरी संसारको सृष्टिको शुभारम्भमा सबभन्दा पहिलो प्रविष्ट भएको सबभन्दा पहिलो तत्त्वको नाम हो नारायण। त्यो भगवत सत्ताको नाम हो नारायण। जय राम नारायण नारायण भज परानी।
नारायण नारायण भज पराणी।
यो जीवन मरेपछि हुन्छ खरानी। नारायणको नाभिबाट कमल, कमलबाट ब्रह्माजी भनेको छ। नाभि भनेको चाहिँ प्रज्ञा, नारायण भनेको ज्ञान, कमलबाट विवेक जन्मियो, विवेक भनेको चाहिँ रचना, बुद्धि, बुद्धिको सृष्टि भयो जसलाई ब्रह्मा भनिन्छ। बुद्धिको चौथेरी हुन्छ, बुद्धि चारैतिर हुन्छ, त्यही भएर ब्रह्माजीको चारवटा मुख हुन्छ भनेको छ। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले ब्रह्माण्ड बाहिर होइन है, आफैभित्र छ। नारायण भनेको ज्ञान प्रज्ञा शक्ति तपाईँमा हो। अनि ब्रह्मा भनेको सृष्टि गर्ने बुद्धि, बुद्धिले रचना गर्ने, यो मोबाइल बुद्धिले बनाउने हो, रकेट बुद्धिले बनाउने, माइक बुद्धिले बनाउने। त्यसैले संसारको हरेक रचना भनेको बुद्धिले, बुद्धि भनेको ब्रह्मा हो। त्यही भएर बाहिर होइन। ब्रह्माण्डलाई हेर्ने भए आफूलाई हेर्नु, बाहिर होइन, आफैभित्र अनुसन्धान गर्नु, यो नै जीवनको पद्धति हो। त्यही भएर हामी भन्ने गर्छौँ नि, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर,
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर।
हे बाहिर केही छैन हरि, सबै आफूले।
रे
पशुपतिनाथ भगवानको नागार्जुन साथ रामकोट काठमाडौँमा बद्रीनारायण धाममा यहाँहरू सबैलाई हार्दिक स्वागत र मलाई विभिन्न सञ्चार माध्यमबाट विश्वको कुना कुनाबाट हेर्नुभएका र नेपालको कुना कन्दरा दूर दराजबाट नजर गर्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई बद्रीनारायण धाममा हार्दिक स्वागत गर्न चाहन्छु म।
जय
सज्जनहरू, हरेक दिन श्रृङ्गारिक महाआरती त्यहाँ चलिरहेको छ। पशुपतिनाथमा जस्तै गरिकन आरती चलेको छ, यहाँहरू पनि बद्रीनारायणको आरती दैनिक रूपमा चलेको श्रृङ्गारिक महाआरतीमा संलग्न हुन चाहनुहुन्छ भने यहाँहरू आइदिनु होला। निःशुल्क प्रवेश छ। बद्रीधाममा गएर भाव चढाउनु होला, अरू केही पर्दैन, यहाँहरूको प्रेम रहोस् र एकजनाले धेरैजना भन्नु पर्दैन। बद्रीनारायण धाम नेपालमै छ, नागार्जुन साथ रामकोट काठमाडौँमा छ भनेर एकजना भक्तले 100 जनालाई मात्रै भन्दै पुग्छ। जय होस् बद्रीनारायण भगवानको, पशुपतिनाथ भगवानको।
जय हो।
परब्रह्मको साक्षात्कार गराउने विधिको बारेमा, भक्ति ज्ञान वैराग्यको बारेमा ज्ञान दिने यो विशिष्ट शास्त्र श्रीमद् भागवतको दिव्य महिमाको बारेमा यहाँहरू समक्ष ज्ञान प्रवाह गर्ने क्रममा चाहिँ अब श्रीमद् भागवत चतुर्थ स्कन्धमा चाहिँ दक्ष र भगवान शिवजीको प्रसङ्ग रहेको छ। ऋषेश्वर शौनकादिलाई सुत पौराणिक भन्नुहुन्छ, जसमा चाहिँ भगवान शङ्कर भोलानाथको दिव्य महिमाको बारेमा सम्बोधन गरिएको छ। मनस्थो शतरूपायाम त्रिस्तकन्या च जागिरे आकुत्र देवहूति स प्रसूति रीति विश्रुता। संसारमा जन्मेका मनुष्यका पितामहको नाम स्वयम्भू नाम मनु। शतरूपा रानीबाट जन्मेका जम्मा तीनवटी छोरी आकुति, देवहूति, प्रसूति, दुई पुत्रको नाम प्रियव्रत उत्तानपाद मानेको छ। संसारको सृष्टिको शुभारम्भमा सबभन्दा पहिला जन्मेका स्वयम्भू नाम गरेको मनु, जसबाट मनुष्यको सृष्टि हुने काम हो, तिनी स्वयम्भू नाम गरेको मनुबाट पहिले आकुति, आकुति रुचि यसलाई दियो, देवहूति, देवहूति कर्दम प्रजापतिलाई दियो, जसबाट भगवान परमात्माको सांख्ययोगका प्रणेता कपिल देवको भगवानको जन्म भएको छ। कपिलको व्याख्या म एकछिनपछि गरौँला। कान्छी छोरीको नाम प्रसूति, प्रसूति दक्ष प्रजापतिलाई दिने काम गरियो, जसबाट चाहिँ यहाँको मतअनुसार 15 छोरी मध्येमा 16 छोरी मध्येमा 13 धर्मले लगे, 14औं छोरीको नाम स्वाहा अग्निले लगे, त्यही भएर अग्निको कार्यमा स्वाहा स्वाहा भन्ने चलन छ। 15औं छोरीको नाम हो स्वधा, स्वधा चाहिँ पितृले लग्ने काम गरे, त्यही भएर पितृकार्यमा स्वधा स्वधा भन्ने चलन छ। 16औं छोरीको नाम हो सतीदेवी, सतीदेवी चाहिँ भगवान शङ्करसँग विवाह भयो। दक्ष प्रजापति र भगवान शङ्कर भोलानाथ प्रभुको अहिले गएर अत्यन्त गएर वैरभाव उत्पन्न हुनु, किनभने मैले यसरी बुझेको छु, दक्ष प्रजापति र भगवान शङ्कर बीचको द्वन्द्व भनेको चाहिँ सभ्यता बीचको द्वन्द्व हो। The clash between the civilizations, दुईटा सभ्यताको द्वन्द्व। कस्तो सभ्यता भन्नुहुन्छ भने दक्ष प्रजापति म चाहिँ ससुरा हो, मलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ माग गर्ने। भगवान शङ्कर भोलानाथ भन्नुहुन्छ म चाहिँ छोरी दिएको ज्वाइँ हो, मलाई सम्मान गर्नुपर्छ भनेर माग गर्ने। एउटाले अर्कोको सम्मान खोज्ने, अर्कोले अर्कोको सम्मान खोज्ने, दुईटाले सम्मान खोज्दाखेरि दुईटाले दुईटालाई सम्मान दिन सकेनन्। प्रमाण यो, जस्तै हाम्रो नेपालको पहाडतिर ससुराले ज्वाइँलाई सम्मान गर्ने चलन छ, तर तराईतिर जानुहोस् ज्वाइँले ससुरालाई ढोग्ने चलन छ। हरिद्वारमा जन्मेका चाहिँ दक्ष प्रजापति, त्यो तराई क्षेत्र मधेस क्षेत्रमा जन्मेका दक्ष प्रजापतिको सभ्यता र हिमालमा पार्श्वत क्षेत्रमा चाहिँ सृष्टि गर्ने भगवान शिवजीको सभ्यता, त्यो सभ्यता सभ्यता बिचमा मेल भएन। एउटाले ज्वाइँलाई सम्मान गर्ने सभ्यता, अर्को सभ्यता र संस्कृति अनुसार ससुरालाई सम्मान गर्ने सभ्यता, त्यो दुईटा सभ्यता बिचको संस्कृति बिचको मेल भएन। अनि आफूले सम्मान नपाएपछि अभिमानले परिपूर्ण भएको दक्ष नाम गरेको प्रजापतिले यज्ञको निर्माण गरेर यज्ञशालाको आयोजना गरिकन।
यति बेला भने अब कदरपत्र प्रदानको कार्यक्रमलाई अगाडि जोड्दैछौँ। कदरपत्र प्रदान गरिदिनु हुनका निम्ति यस ऐतिहासिक श्री पशुपति सङ्कट मोचन विराट ज्ञान महायज्ञका शतसङ्कल्पकर्ता, हामी सबैका मार्गनिर्देशक, मेरो त प्रेरणाका स्रोत, मेरो जीवनलाई अगाडि बढाउनका निम्ति अत्यन्तै सल्लाह सुझाव दिने मेरो मार्गदर्शक, मेरो मार्गनिर्देशक, मेरो अत्यन्त आदरणीय गुरुदेव भगवान हुनुहुन्छ श्रद्धेय बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्दै यो कदरपत्र प्रदान गरिदिनु हुनका निम्ति निवेदन गर्दछु र दोसल्ला सहित सम्मान र सम्मान सहितको कदरपत्र हामी प्रदान गर्दैछौँ। ऐतिहासिक श्री मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा नेपालकी प्रथम अभिनेत्री एवं वरिष्ठ कलाकार, जसलाई टेलिभिजनमा हामीले ठूला फिल्मका पर्दाहरूमा प्रथम नायिकाका रूपमा हेऱ्यौँ र चिन्यौँ, जान्यौँ र हृदय पटलमा बसायौँ, त्यस्तो अत्यन्त आदरणीय युगले जन्माएको एउटा कुशल महिला नेत्री आदरणीय कलाकार श्री भुवन चन्दज्यू आमालाई जोरदार तालीसहित पूज्य महाराजश्रीले साँच्चीकै भन्ने हो भने दशकौँबाटको यो सेवा कलाकारिता क्षेत्रको अभूतपूर्व छ। यहाँलाई विशेष सम्मानसहित महाराजजीले सम्मान पत्र र मायाको चिनो हाम्रो कदरपत्र प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान। यसै गरी रङ्गीन चलचित्रकी प्रथम नायिका श्री चैत्य देवी सिंह, खुसीको कुरा भर्खरै मात्र नेपाल चलचित्र विकास बोर्डले एउटा कार्यक्रममा जानकारी पनि गराएको थियो र मलाई यहाँ जानकारी पनि प्राप्ति भयो। हुलाकको त्यो टिकटमा हाम्रो आमा चलचित्रको पोस्टर हामीले देख्न सक्दो रहेछौँ। यो हाम्रो लागि गौरवको विषय हो, जो हाम्रो चैत्य देवी सिंहद्वारा अभिनीत चलचित्र हो। जोरदार ताली बजाइदिनु होला र यो कदरपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। महाराष्ट्रलाई हाम्रो रङ्गीन चलचित्रकी पहिलो नायिका आदरणीय व्यक्तित्व आदरणीय आमालाई म यो कदरपत्र प्रदान गरिदिनु हुनका निम्ति सङ्कल्पकर्ता बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया महाराजश्री अग्रभागमा आइदिबक्सिएला। रङ्गीन चलचित्रकी प्रथम नायिका आदरणीय आमालाई मुवालाई हामी सम्मान गर्दैछौँ दोसल्ला ओढाएर। रङ्गीन चलचित्रको प्रथम नायिका हुनुहुन्छ र उहाँबाट अभिनीत चलचित्र आमा उक्त आमाको पोस्टर हुलाकको टिकटमा हामीले पाएका छौँ अहिलेबाट। धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला।